कुनै पनि आन्दोलन भइसकेपछि, यत्रो विध्वंस भइसकेपछि आउने परिवर्तनले कहीँ पनि संविधान राखेको छैन,
कहीँ पनि संविधान राखेको छैन।
राखेको छैन है। त्यही जुन संविधानले यो देशका नेताहरूलाई भ्रष्टाचार गर्न दिइराख्यो, जुन देशले यो देशका जनताहरूलाई विदेश लखेटिराख्यो हैन, जुन संविधानले यो देशलाई दिन प्रतिदिन गरिबको गरिब, गरिबको गरिब, गरिबको गरिब बनाउन मात्रै भूमिका खेलिराख्यो, त्यो संविधान राखेर अनि जेनजीको आन्दोलन सफल भयो मान्नुहुन्छ?
भनेपछि सफल भएको छैन।
सफल कसरी सफल हुन्छ संविधान रहन्जेल? त्यही संविधानलाई टेकेर प्रधानमन्त्री भएकाहरूले होइन त्यो अकुत सम्पत्ति चाहिँ घरभित्र चाहिँ एउटा कोठामा होइन चार पाँचवटा कोठामा कोठाभरि धन राखेको देखिएन हामीले होइन। यो कुरालाई पनि हामीले हेर्न पर्यो नि त। अनि त्यो विवेक किन आएन जेनजीमा? जेनजी कहाँबाट सञ्चालित छ? त्यो विवेक आउन पर्नेमा किन त्यो विवेक नआएर अर्को विवेक आइरहेको छ, किन अर्को कार्य भइरहेको छ? यो कुरा त सोच्न पर्यो नि। जब नेगेटिभ मात्रै सेन्स आउने व्यक्तिहरूलाई अगाडि सारेर के देश बन्छ? नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ, कुरा यो हो हैन। यी कुराहरू रहे। सुशीला आमाको प्रधानमन्त्री कस्तो बन्छ, कस्तो हुन्छ, कार्यकाल कस्तो हुन्छ भन्ने विषयसँग कसैले चिताएको थियो सिंहदरबार जल्छ भनेर, सर्वोच्च अदालत जल्छ भनेर, आर्मी पुलिसहरू मुखदर्शक भएर हेर्छन् भनेर कसैले चिताएको थियो? थिएन नि।
तर भयो।
धेरै धेरै प्रश्न चिन्हहरू त्यहाँ लागेका छन् नि। किन त देशमा आर्मी छँदा छँदै, प्रहरी छँदा छँदै है किन देश जलो भन्ने प्रश्न चिन्ह त लाग्यो नि है। त्यो भयो। अलिकति इन्टेलेक्चुअल व्यक्तिहरू, बुद्धिजीवी व्यक्तिहरू, अलिकति अनुभव सिद्ध व्यक्तिहरूको पनि कुरा सुन्नुपर्छ है। र अलिकति त्यहाँनिर केही कुराहरू कमी कमजोरीहरू देखिएका छन् है। उहाँहरूकोमा अब उहाँहरू आपसमै मत एकता रहन्छ भन्ने देखिएको छ। अनि त्यसपछि उहाँहरूमै हस्तक्षेपको कुरा आइसक्यो। तपाईँले पनि भन्नुभयो, उमेरकै कुरा पनि गर्नुभयो हैन। वास्तवमा भन्ने भने यो उमेरको हदबन्दी पनि जरुरी थिएन, जिएनजी भन्ने पनि त्यो जरुरी थिएन हैन। युथ फर नेसन भनिदिएको भए पनि त हुन्थ्यो हैन। उहाँहरूले त्यो शब्द कहाँबाट ल्याइराख्नु भएको छ, कहाँबाट सापट्टि ल्याइरहनु भएको छ, कसले सिकाएर गरिरहनु भएको छ भन्नेमा प्रश्न चिन्ह त उठ्छ नि हैन। नेपाली हो नि हामी त, नेपाली शब्द थिएन हैन। यो कुरा पनि छ। हेर्नुहोस्, दुई चारवटा चाहिँ इङ्ग्लिसका ठेट्ने शब्द चाहिँ कण्ठ गऱ्यौँ भन्दैमा अनि नेपालीको अभ्यास नगर्नुपर्ने कुनै कारण छ?
ओके, ठिक छ।
थिएन है। राष्ट्रियताप्रतिको इमान्दारिता कति हो भन्ने प्रश्न चिन्ह त लाग्छ नि
ओके, अब गुरु तपाईँको यो ऊ अनुसार चाहिँ
हैन। अब तपाईँले एउटा कुरा सोध्दै हुनुहुन्थ्यो, मैले अब फेरि यो लामो हुन्छ क्या, अहिलेको कुराहरू त यस्तै छ क्या, संवेदनशील छ। यो संविधानको उपाय गरिएन भने, यो संविधानको जुन ग्रह परेको छ, जुन चाहिँ एकदमै घातक ग्रह योग परेको छ, त्यसको उपाय गरिएन भने कोही आए पनि यो संविधानको अन्तर्गत बसेर तपाईँले देशको हित गर्न सक्नुहुन्न। अन्तिममा तपाईँले अहिले जसरी केपी ओलीहरूले, शेरबहादुर देउवाहरूले कालो टीका लगाएर बहिर्गमन गर्न पर्यो, त्यस्तै चाल हुनेछ। तपाईँको आत्माले पनि सन्तुष्टि पाउने छैन है। त्यो कुरालाई निकै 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 मनन गर्नुहोला। बरु के गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ भन्ने कुरामा सरसल्लाह गर्न पर्यो भनेदेखि म यहाँहरूलाई welcome गर्छु हैन। यहाँहरूले बोलाएको ठाउँमा म उपस्थित हुन पनि तयार छु।
उपाय के हो त त्यसो भए? यसको के छ उपाय?
उपाय छ, मजाले उपाय छ। अब त्यो त बेली विस्तार सबै डिटेलमा जान पर्छ। जस्तो मैले अब संविधानकै कुरा गरिरहेँ, त्यहाँ पनि विभिन्न विकल्पहरू छन्। मैले पहिला चाहिँ राजनीतिक नेताहरूलाई दिएको सल्लाह भन्नुहुन्छ भनेदेखि यो संविधान राम्रो समयमा परेन, त्यसो हुनाले राम्रो समय पारेर फेरि पुनः घोषणा गरौँ भन्ने खालको सल्लाह पनि दिएको थिएँ।
ओके।
अब कहाँ कहाँ चाहिँ तपाईँहरूलाई पनि कमी कमजोरी लागेको छ त्यसलाई पनि पुनर्लेखन गरौँ र फेरि पुनः चाहिँ घोषणा गरौँ भन्ने खालको सल्लाह दिएको थिएँ है।
ओके।
यस्तै विघटनको कुरा त छँदै नै छ हैन।
विघटनले मात्रै पुग्दैन।
होइन, यस्तो छ, विघटन भएपछि त सिद्धि हो, अर्को संविधान बन्ने हो होइन। अहिले पनि विघटन हुन्थ्यो गर्थ्यो भनेदेखि राष्ट्रपतिले विघटन गर्थे भनेदेखि चाहिँ अर्को संविधान अन्तरिम संविधान जारी गर्थे।
अँ
राष्ट्रपतिले त्यहाँनिर बलन्डर मिस्टेक गरे।
अँ अँ
हेर्नुहोस् है, राष्ट्रपति चाहिँ काङ्ग्रेसको भएर काम गरे अथवा चाहिँ त्यो तिनवटा दलको चाहिँ सल्लाहमा काम गरे यिनले।
अँ अँ
त्यो भएको राष्ट्रपतिको त धेरै ठुलो बलन्डर मिस्टेक देखिएको छ यसमा है।
अँ
चाहे जेसुकै भन्नुहोस् तपाईँहरूले, मैले त मिस्टेक देखिरहेको छु होइन। अब उहाँलाई पनि राम्रो हुन्थ्यो, कमसेकम मैले चाहिँ यस्तो चाहिँ घडीमा एउटा निर्णायक चाहिँ उ गरेको भन्न पाउनुहुन्थ्यो होइन। त उहाँले चाहिँ होला अहिले चाहिँ मैले संविधान बचाउन सकेर चाहिँ राम्रो गरेँ भन्ने चाहिँ उहाँलाई लागेको होला, त्यस्तै त्यस्तै खालको विज्ञप्तिहरू आइरहेको थियो। तर मेरो अध्ययनमा चाहिँ उहाँले एकदमै गलत गर्नुभयो।
गलत गर्नु भनेपछि फागुन 21 गते निर्वाचन हुँदैन।
अब सुन्नुहोस्, पर्खनुहोस्, त्यो त अझै केही समय हेरेर बल्ल बनाउँला, अहिले त्यही भन्दा।
अँ अँ
म अर्को कुरो एउटा अझ राष्ट्रपतिको बारेमा मैले भन्न मन लागेको कुरा के हो भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसक्नुभयो,
ओ
गृहमन्त्रीले अघिल्लो दिनै राजीनामा दिनुभएको थियो होइन।
ओ ओ हो हो ओ
मात्रै के थियो भनेदेखि चाहिँ अब चाहिँ राष्ट्रपति हुनुहुन्थ्यो।
ओ
त्यसरी आगो लाग्दा, सिंहदरबारभित्र आगो लाग्दा सिंहदरबारभित्र नै गुल्म छ, आर्मीको गुल्म छ नि, त्यहाँ गुल्मी छ होइन।
अँ अँ ओ त्यहीभित्र आर्मी छ। अँ
अनि त्यसपछि सिंहदरबारभित्रको गुल्म र यतापट्टिको चाहिँ हेडक्वार्टर सहित अनि प्रहरीहरूको सबै धेरै सुरक्षा निकायहरूको गढ नै त्यहीँ छ, त्यहीँ सर्वोच्च अदालत छ।
अँ अँ
त्यहाँ आगो लाग्दा के हेरेर बस्नुभयो होइन?
अँ
प्रधानमन्त्रीले गृहमन्त्रीले यसमा त चाहिँ बरु चाहिँ उहाँहरू दोषी होइन नि त, राजीनामा गर्नुपर्ने त चाहिँ उहाँले तुरुन्तै आर्मी परिचालन गर्नुपर्ने होइन।
अँ ओ
ए बाबा, आर्मीले गोली हाल्न नि पर्थेन, चाहिँ त्यहाँ एक्सन मात्रै अलिकति चाहिँ कडी कडाइ गरिदिएको भए मात्रै त सिंहदरबार बस्थ्यो, चाहिँ सर्वोच्च बस्थ्यो नि है। राष्ट्रका राष्ट्रिय अभिलेखहरू इतिहासहरू त जल्थेनन् नि। त्यो काम गर्नमा चाहिँ कहीँ न कतै हेर्नुहोस् है, यो कुरा एकदमै बुझ्नुहोस्, नेपाली जनताले बुझ्नुपर्ने कुरा छ।
अँ
त्यसरी म चाहिँ त्यसरी भनिरहेको छु, विद्या भण्डारीले सिग्नेचर नगरेर राखेको चाहिँ नागरिकता विधेयकमा सिग्नेचर गर्ने राष्ट्रपति हो कि नै हो
अँ अँ हो
है? यिनीसँग हामीले के आशा गर्ने?
अँ भनेपछि सिंहदरबार जलाउनुमा मुख्य दोषी भनेको अहिलेका राष्ट्रपति
हो, राष्ट्रपति हो है। हो, त्यहाँ चाहिँ देखिए अनुहारहरू देखिए, माओवादीका विद्यार्थीको देखियो, माओवादीका अरू कार्यकर्ताको देखिएला, रासोपाका चाहिँ कार्यकर्ताहरूको नेताहरूको देखियो होइन, अरू कोही अरू एबिसिडी देखिए होलान्।
राष्ट्रिय प्रजातन्त्रका पनि देखिया छन् नि।
यो चाहिँ एकजना चाहिँ हिजो पिटाइ खाइरहेको थियो, एकजना चाहिँ अब यो कपाल पाल्नेहरूको बदनाम गर्ने भन्छु के मैले, घरिघरि यो कपाल पालेर बस्नु पनि बडा उ भइसक्यो है।
अँ अँ अँ
अब उनी चाहिँ गएर एमालेका कार्यकर्ता रहेछन् होइन।
अँ
फेरि एउटा कुरा के हो भने जब यस्तो भइरहेको छ भनेदेखि उसले आफ्नो नेतालाई सोध्दैन के होइन।
अँ
युवा हो, उसको चाहिँ मुड त्यसको भनौँ न के भन्छ त्यो नेचरमा पनि त्यस्तो हुनसक्छ, त्यस्तोमा हुनसक्छ होइन। हामी चाहिँ यहाँ रोएर बस्यौँ, ओहो ओहो ओहो, ऊ पनि जलो, ऊ पनि जलो, ऊ पनि जलो, ऊ पनि जलो भन्दै गर्दाखेरि होइन, जलो सरकारी कार्यालयहरू तपाईँका सबै राजस्वको कार्यालय के अरे चाहिँ राजस्वका कार्यालयहरू होइन, जिल्ला जिल्लाका कार्यालयहरू होइन, यो यसमा चाहिँ ए बाबा यो चाहिँ हेर्नुहोला तपाईँको कतिसम्म हुन त मसँग यति फेरि प्रमाण खोज्यो भनेदेखि त म कसैसँग प्रमाण लिएको छैन, न अडियोको प्रमाण छ, न लिखित प्रमाण छ, न भिजुअलको प्रमाण होला होइन मैले।
सब विध्वंस भयो। किन यस्तो विध्वंस मचायो?
तर कतिसम्म कुरा आयो भनेदेखि सबै कसका घर जलाउने भनेर पहिल्यै लेखिएको छ, कसलाई कहाँ खटाउने भनेर पहिल्यै लेखिएको छ, आर्मी पुलिसलाई पहिल्यै निर्देशन गएको छ, तपाईँहरू चाहिँ आफ्नो चाहिँ के अरे हतियार जोगाउने आफू जोगिने भनेर मैले त्यो त्यही मिडिया सामाजिक सञ्जालमा आएकै चाहिँ पुलिसलाई आएको निर्देशन एउटा भिडियो क्लिप हेरेको थिएँ होइन।
अँ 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 अँ
त्यो होइन, त्यो झुटो हुन्थ्यो भने पनि यसरी जल्थेन क्या। त्यसको हामीले हरेक एङ्गलबाट हामीले हेरेका छौँ नि त।
अँ
त्यो हुन दिनुमा है ठुलो भूमिका देखियो राष्ट्रपतिको र अलिअलि सेटिङमा चाहिँ राजनीतिक पार्टीहरूको पनि देखियो।
अँ
त्यो चाहिँ यहाँहरूले नै यहाँहरूकै मिडियाहरूमा आएको, अन्य मिडियाहरूमा आएको, प्रचण्डले बोलेका होइन, दुर्गा प्रसाईले बोलेका लगायतका कुराहरू हेरेर पनि अलिअलि हामीले त्यो अनुमान गर्न सकिन्छ।
ओके अँ अन्दाज लगाउन सकिन्छ।
देश सिद्ध्याएर, देश ध्वस्त बनाएर तिमीहरूले गर्न खोजेको के? र जीएनजीले पनि फेरि पनि अझै निकाल्न पर्ने निष्कर्ष निकाल्न नसकेर अझै पनि कहाँको निर्देशनबाट चलिरहेको छ, त्यो त प्रश्न चिन्ह लाग्छ नि।
अब के हुन्छ?
के जबकि तपाईँहरूमा हानाहान भयो, हेडक्वार्टरमै हानाहान भयो उनीहरूको, होइन, हिजै हानाहान भयो होइन पत्रकार सम्मेलनमा।
ओ
अनि त्यसपछि तिमीहरूसँग पनि हामीले के चाहिँ भरोसा गर्ने? तिमी कस्ता खालका जीएनजी हौ? यो त हामीले भन्न पर्यो नि। तिमीले जबकि नामै चाहिँ तिमीले जीएनजी राखेका छौ, नेपाली युवक भनेर राख्न सक्थेनौ नि, सकिन्थेन, नेपाली युवा भनेर राख्न सकिन्थेन।
भनेपछि यिनीहरू विदेशबाट परिचालित छन्,
शङ्का छ,
पूर्ण रूपमा शङ्का छ।
शङ्का छ
यिनीहरू विदेशबाट सञ्चालित हुन्, यिनीहरूले नेपाल देश ध्वस्त बनाउन खोजेका हुन्।
हो। होइन भनेदेखि त्यत्रो अडान गर्नेहरूले संसद विघटन, संसद मात्रै होइन संविधान विघटन गर्न भनेर भन्न सकिँदैन। त्यत्रो चेतना हुन्थ्यो भनेदेखि
यिनीहरू विदेशीबाट परिचालित हुन्, यिनीहरूबाट
उनीहरू हेर्नु होला, एकछिन एक्सन हेर्ने, विदेशले त्यस्तै निर्देश गरेको छ, एकछिन एक्सन हेर्ने सुशीलाजीको भएन भनेदेखि सर्वोच्चमा रिट जान्छ होइन, सर्वोच्चबाट सुशीलाको सरकारलाई हराउने, अनि फेरि तिनै भ्रष्टाचारीहरूलाई स्थापना गर्ने, यही नै त देखियो प्रोसेस। नेपालमा सधैँभरि अस्थिरता कायम गरिराख्ने, लडाइराख्ने, नेपाली मारिराख्ने, नेपालीको क्षति खति गराइराख्ने, योभन्दा अरू के देखियो त? होइन भने राष्ट्रिय भावनालाई ओतप्रोत हुन्थ्यो भनेदेखि ती जीएनजी भन्नेहरूको ड्रेस किन त्यस्तो भयो? दौरा सुरुवाल लाएर किन हिँड्न सकेन? ए बाबा, हामीले सक्दैनौँ, हामीले सोच्न सक्दैनौँ।
भनेपछि देश अझ ठुलो सङ्कटमा हामी फस्दैछौँ।
हो, ल फस्दैछ। त्यस हुनाले चेतना भयो, आर्मी, पुलिस, राजनीतिक शक्तिहरू, नेपाल राष्ट्रवादी, नेपालका राष्ट्रवादी सबैहरू, इभन राजा ज्ञानेन्द्र, राज संस्था मरेको छैन, जनताको ढुकढुकीमै छ राज संस्था अझै पनि होइन। अहिले पनि म सुनिरहेको छु उहाँलाई चाहिँ, उहाँसँगको संवादहरू पनि अब त्यही हो, मैले अघि नै भने मसँग अडियो आएको छैन, मैले रेकर्ड गरेर राखेको छैन, अथवा आधिकारिक व्यक्तिले होइन, तर मैले सुनेको छु नि त, म टचिङमा त बसेँ होला नि त कसैको, होइन होइन। उहाँलाई पनि केही कुराहरू भनिएको थियो होइन। एक दिनको रात त हामी सुत्दै सुतेनौँ पनि होइन। राजाले बडो चाहिँ गम्भीर भएर, बडो चाहिँ इमान्दार भएर, दूरदर्शी भएर होइन, सबै पक्षको सहमति र समर्थन हुन्छ भने म देशको अभिभावकत्व लिन तयार छु। त्यो हुन्छ भने मात्रै है, सबैको समर्थन र सहमति हुन्छ भने, होइन भने होइन आन्दोलनरत पक्ष, राजनीतिक पार्टी होइन र सम्बद्ध सबै पक्षको सहमतिमा देशभित्रैबाट निकास निकालियोस्। राजाको अभिव्यक्ति, राजालाई डर चिन्ता छ नि त देशको
नेताहरूले त आफ्ना अभिव्यक्ति त संसद विघटन गरेको छ, त्यसलाई पुनर्स्थापना हुनुपर्छ, अब हामीलाई चाहिँ लखेटियो भन्ने जस्ता अन्य अभिव्यक्ति दिनुभएको छ, यसमा चाहिँ के छ?
होइन। उनीहरूले आफ्नो ठाउँबाट, यदि म नेपाली काङ्ग्रेसको सभापति हुन्थेँ भने, अथवा एमालेको अध्यक्ष हुन्थ्यो भने, अथवा माओवादीको अध्यक्ष हुन्थ्यो भने, मैले पनि त्यहाँबाट बोल्नुपर्ने कुरा तिनै हो होइन। त्यो भन्न दिन, त्यो आँट गर्न नदिने चाहिँ क्षमता हुनुपर्थ्यो क्या आन्दोलनरत पक्षसँग। अथवा जुन निर्णय गरियो नि अहिले, जुन चाहिँ आर्मीसँग राष्ट्रपतिसँग बसेर जेएनजीले जुन निर्णय गर्यो नि, हो त्यो निर्णय त्यस्तो हुन पर्थ्यो, उनीहरूले शिर ठाडो गर्न नसक्ने खालको हुन पर्थ्यो।
ओके
त्यहाँ शिर ठाडो गर्न चाहिँ सक्ने खालको ठाउँ अप्सन चाहिँ दिने, अनि त्यसपछि नेताहरूले यसो भने भनेर हुन्छ, उनीहरू त गर्छन् नि, ऊ राजनीतिक पार्टी खोलेकै त्यसकै लागि हो नि त।
ओके, राज संस्था फर्कन सक्ने सम्भावना के कति छ गुरु?
मैले त धेरै नै देखेको छु के, धेरै नै देखेको छु। अहिले त मलाई त यस्तो लाग्यो राजाले दिएको चाहिँ त्यो अभिव्यक्ति है, इभन मैले पनि यही सामाजिक सञ्जालहरूमा हेरेको हो, अथवा कोही सामान्य भनौँ न अलिअलि उहाँ दरबारसँग टच रहेको व्यक्तिहरूसँग सोधेका केही केही कुराहरू हुन्। र अहिले मैले जुन भने उहाँ राजाले यसो भन्नुभयो अरे भनेर, त्यो भनाइप्रति त यति ठुलो गम्भीरता छ नि, यो देशको माया छ भने राजालाई मात्रै माया छ।
भनेपछि अरू कसैलाई रहेनछ।
हेर्नुहोस्, अरू कसैलाई छैन। भले विगत उनको केही नराम्रो थियो होला, उनले पनि दुधले नुहाएका छैनन् होला, तर पनि देशको माया, जनताको माया भनेको राजालाई बाहेक अरू कसैलाई छैन। यदि हुन्थ्यो भने त्यो 5 वर्ष राष्ट्रपतिले चाहिँ बचाउनु पर्थेन, सिंहदरबार बचाउनु पर्थेन।
राजाको पालामा सिंहदरबार जलेन, संसद भवन जलेनन्, यस्ता केही पनि ठुला घटना भएन।
जलेन होइन, 19 जना 19 दिने चाहिँ त्यत्रो चाहिँ आन्दोलनमा कति त्यही 20 22 जना त मरेका हुन्।
24 जना, 23 24 जना।
हेर्नुहोस् त अहिले त 2 दिनमा कसरी मरे जनताहरू। ए बाबा त्यो पनि अझै नहेरेर यो देशका यी गँवारहरूले होइन, अझ त्यो भनौँ न कथित भन्छु है मैले चाहिँ त्यो जिएनजी भन्नेहरूले होइन, त्यसमा चाहिँ अब कति घुसपेट भएको हो, बिचमा ओरिजिनल जिएनजीहरू कहाँ पुगेका छन्, कतिले चाहिँ गोली खाएर शहादत प्राप्त गरिसके होइन, नक्कली जिएनजीहरूले
नक्कली जेएनजीहरूले ठुलो विध्वंस मचाइरहेका छन्।
ठिडो बुद्ध थियो अझै पनि देशलाई अनिर्णयको बन्दी बनाइराखे।
अब के फेरि पनि पुराना पार्टीहरू आउन सक्ने सम्भावना छ?
ठाउँ दियो भने त आउँछन् नि, ए ठाउँ दियो भने आउँछन् के। मैले भनिहालेँ त, म यदि म त्यहाँ हुन्थ्यो भने म आउन कोसिस गर्नु त त्यो पार्टीको चाहिँ लिडरको नाताले त्यो मेरो धर्म हुन्थ्यो क्या त्यति बेला, त्यो त स्वाभाविक कुरा हो।
भनेपछि फेरि पनि पुरानै पार्टीहरूको रजगज चल्ने अवस्था छ, देश ठुलो सङ्कटमा छौँ हामीहरू।
छ यसो छ यहाँ त अझ तपाईँलाई अर्को एउटा कुरा भनिदिउँ होइन, यो देशमा विदेशी कुनै शक्तिले शेरबहादुर देउवालाई केही भनेको थियो, शेरबहादुरले त्यसलाई चाहिँ इमान्दारिताका साथ चाहिँ कार्यान्वयन गर्न सकेनन्, उनी त्योभन्दा अन्तबाट कतैबाट फेरि सञ्चालित थिए होलान्, हेर्नुहोस् है। अनि त्यसपछि रिस उठिरहेको थियो, त्यसकै झोक चाहिँ मान्छे लगाएर उनीलाई पिट्न लगाइयो।
अरू नेताहरूलाई पिट्न लगाइएन।
हेर्नुहोस् है, मान्छे लगाएर पिट्न लगाइयो है। बिचरा अरू जे भए पनि प्रधानमन्त्री भएको व्यक्ति, देशको प्रधानमन्त्री भएको व्यक्ति, हेर्नुहोस् है, दीपक सुवेदीलाई प्रधानमन्त्रीको चाहिँ अफर आयो भने दीपक सुवेदीले अब सोच्न पर्यो के होइन, प्रधानमन्त्री हुनु राम्रो मात्रै राम्रो कुरो चाहिँ होइन रहेछ, जे भयो भने बचाउनु पर्थेन, आर्मीले बचाउनु पर्थेन, सुरक्षा निकायमा त्यहाँ त्यत्रो चोटाइ खाइसकेपछि अनि पछि पुग्छ आर्मी है, सशस्त्र, त्यहाँ पिटाउनु र पिट्दाखेरि तिमीहरू चाहिँ नजानु भन्ने निर्देशन हुनुपर्छ के त्यहाँ भित्री। प्रचण्डको त्यस्तै
सबैको त्यस्तै भयो, सबैको त्यस्तै भयो।
होइन, प्रचण्ड माने उनमा त्यत्तिकै थियो धन सम्पत्ति त शेरबहादुरको पहिलो नम्बरमा, दोस्रो नम्बरमा प्रचण्डको घरमा त हो के अरे धेरै धन चाहिँ सब पैसा जलेको। अनि उनीसँग उनलाई चाहिँ सत्तामा पुर्याउन लडेका हाम्रा भाइ बहिनीहरू तपाईँका नि होलान्, तपाईँका नातागोता नि होलान्, मेरा नातागोता नि छन्। हाम्रो एकजना भान्जी त चाहिँ लाई त आर्मीले चाहिँ काटेर मारेको छ चितवनमा, हाम्री भान्जी हुन् है, स्तन शुद्ध काटेर मारेको छ, भर्खर बिहा नभए कि यङ गर्ललाई खै त त्यो त्यस्ता भान्जीहरूको शहादतबाट चाहिँ उनी सत्तामा गइसकेपछि उनी पनि त्यही चितवनका हुन्, ऊ चितवनको घरमा पनि कति उनको पैसा चलेको छ, उनले के गरे?
काटेर।
अझै पनि फेरि माओवादीका भुस्तिङ्ग्रीहरू नालायक कुलङ्गारहरूले त्यसैलाई चाहिँ समर्थन गरेर हिँड्छन् नि। यो त परीक्षा घडी त हुन्छ नि, समयले त चाहिँ मूल्याङ्कन त गरेको हुन्छ नि त। प्रचण्डलाई कारबाही गरेको भए पार्टीले यो दिन आउँथेन होला नि त। हिजो चाहिँ सर्वहाराको मुद्दा चाहिँ बोकेर हिँडेको होइन, आज कतिजना सर्वहारालाई चाहिँ रोजगार दियो, कतिजना चाहिँ सुकुम्बासीलाई घर चाहिँ जग्गा दियो त प्रचण्डको सरकारले, त्यो त हेर्छ नि त होइन। आर्थिक क्रान्ति, औद्योगिक क्रान्ति भनेको चाहिँ पार्टीको चाहिँ सरकार सत्तामा गएपछि कतिवटा कल कारखानाहरू चाहिँ निर्माण भयो त यो 20 वर्षमा, त्यो हेर्छ नि त। भएका कल कारखानाहरू महेन्द्रले चाहिँ स्थापना गरेका कल कारखानाहरू बेचेर खाने त यिनीहरू हुन् नि त। बुढी गण्डकीदेखि लिएर अनि क्यान्टोनमेन्टका चाहिँ काण्डहरू त यिनकामा छ नि त। फेरि पनि दुःखको कुरा के छ भने संविधान विघटन नहुँदाखेरि फेरि पनि यिनीहरूलाई मुन्टो उठाउने ठाउँ दियो, जेएनजीले दियो, राष्ट्रपतिले दियो। यो कुरा हो क्या मेरो दुःखको कुरा यो हो।
ओके
नभएदेखि यत्रो बलिदानी हुँदाखेरि, यत्रो विध्वंस हुँदाखेरि एउटा राजनीतिक परिवर्तन भनेको यो हो भनेर हुन्थ्यो। सुशीला कार्की आउनु मात्र राजनीतिक परिवर्तन हुन्छ त? अनि यो देशमा फेरि सबै विदेशीहरूले आँखा गाडेको छ। यो देश त संसारको शिर हो नि त। शिरमा चाहिँ अधिपत्य गर्न पाइयो भनेदेखि त होइन हुन्छ। यो देशमा फेरि हरेक कुराहरू यहाँ छ, हामीले छैन भनेका छौँ। हाम्रा भाइ छोराहरू चाहिँ विदेश पलायन भइरहेका छन्, सबै कुरो विदेशमा चाहिँ भौतिक उन्नति प्रगति विकास देखेर विदेश पलायन भइरहेका छन् र चाहिँ हामी यो देशमा केही पनि भएन भनिरहेका छौँ। यो देश वृद्धाश्रम भयो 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 भनेका छौँ। तर संसारमा सबै स्रोतको उद्गम स्थल मुहान चाहिँ नेपालै हो नि त।
ओके
हेर्दै इतिहास हेर्नुहोस्, चाहे दर्शनको हेर्नुहोस्, चाहे साइन्सको हेर्नुहोस्, चाहे गणितको हेर्नुहोस्, चाहे योगको हेर्नुहोस्, चाहे चाहिँ आयुर्वेदको हेर्नुहोस्, एनीबडी, चाहे धर्म अध्यात्मको हेर्नुहोस्, हरेक कुराको उद्गम स्थल भनेको, मुहान भनेको नेपालै हो नि त।
ओके।
र यो कुरालाई पनि फेरि विदेशले हेरेको छ। यहाँ आएर आफूले अस्तित्व स्थापित गर्न पाएदेखि, यहाँका जनतालाई गुलाम बनाउन पाएदेखि, यहाँबाट लुट्न पाइने चिजहरू हामीले लुट्न पाउने थियौँ भनेर लुट्न खोजिरहेका हुन् नि त। र त्यो कतै कतै जेएनजीले पनि अलिकति सावधान भएर बेलुका सुत्नुभन्दा पहिला एक घन्टा ध्यान गरेर आत्मसमीक्षा गर्न पर्ने कुरा यो हो।
ओके।
कतै हामी यी विदेशीहरूको यस्तै चाहिँ परचक्रीहरूको चाहिँ गुलाम बन्न त खोजिरहेका छैनौँ। तिनीहरूले भनेको चाहिँ कतै मान्न त मानिरहेका होला, प्रत्यक्ष रूपमा चाहिँ रामबहादुरले मानेको छैन होला, तर रामबहादुरलाई सञ्चालन गर्ने कमान्डर चाहिँ त्यहाँबाट परिचालित रहेछ भनेदेखि त रामबहादुरको सेक्रिफाइस चाहिँ त मिसयुज भयो नि त। हरेक भाइ बहिनीहरूको चाहिँ सेक्रिफाइस मिसयुज भयो नि त। त्यस हुनाले जेनजीका भाइ बहिनीहरूले त्यहाँनिर चाहिँ ख्याल गर्नुपर्छ।